नमस्कार, मेरो नाम दिपककुमार चौधरी। म चाहिँ माङसेबुङ गाउँपालिकाको कर्मचारी। मेरो पद चाहिँ असिस्टेन्ट सबइन्जिनियर हो र हाल म यहाँ माङसेबुङ गाउँपालिकाको वडा नम्बर 1 मा कार्यरत छु। मैले नियुक्ति लिएको भनेको 2080 कार्तिक 16 गतेदेखि अहिलेसम्म हालसम्म काम गर्दै आइरहेको छु यहाँ वडा नम्बर 1 मा होइन। यस विषयमा मैले अब के भन्छ प्राविधिक कामको बारेमा म के कसरी काम सम्पन्न भइरहेछ, कुन के भन्छ हिसाबले यहाँ काम हुन्छ भनेर छोटकरीमा यहाँ म जानकारी गराउन चाहन्छु। त्यसमा सर्वप्रथम के हुन्छ भन्दाखेरि हाम्रो अब वडा र वडा सिलिङ र गाउँपालिका सिलिङको जुन उपभोक्ता समितिबाट हुने काम हुन्छ, योजनाको कामहरू विकास पूर्वाधारको, त्यो कामहरूको सबभन्दा पहिले अब कुन चाहिँ सुरुमा गर्ने, कुन चाहिँ अब अलिक पछाडि गर्ने, स्टेप वाइज होइन हाम्रो वडा समिति र निर्णय हुन्छ होइन। अनि यो योजनाको चाहिँ उपभोक्ता समिति गठन गर्नुपर्छ भनेर हामीले टोल विकासलाई जानकारी गराउँछौँ होइन। त्यसो गर्दाखेरि चाहिँ जनप्रतिनिधिको रहबरमा चाहिँ उपभोक्ता समिति गठन हुन्छ र त्यसपछि त्यहाँबाट चाहिँ प्राविधिक माग गर्छ, हामीलाई यहाँ वडामा खबर गर्नुहुन्छ, उहाँले निवेदन पठाउनुहुन्छ होइन। अनि त्यही हिसाबले यहाँबाट जान्छौँ हामी, अनि त्यहाँ गएर त्यो योजनाको सर्वे गर्छौँ। सर्वे गरेर त्यसको लागत अनुमान तयार गर्छौँ र लागत अनुमान तयार गरिसकेपछि बाँकी प्रक्रिया भनेको अब उता सम्झौतामा जानको लागि यहाँबाट वडाबाट सिफारिस र लागत अनुमान लिएर समितिहरू जानुहुन्छ। अनि त्यहाँ चाहिँ अब सम्झौता गरेर आएर त्यसपछि उहाँहरूले चाहिँ काम थाल्नुहुन्छ। काम थालिसकेपछि उहाँहरूले काम थाल्नुभन्दा अगाडि यहाँ सम्पर्क गर्नुहुन्छ, हामीलाई प्राविधिक माग गर्नुहुन्छ, त्यहाँ के कसो गरेर थाल्ने सबै कुरा उहाँहरूले बुझ्नुहुन्छ। अनि त्यही अनुसारले काम सुरु गर्नुहुन्छ। र बिचबिचमा पनि म आफै आफ्नै मनले पनि अनुगमन गरिरहेको छु कामको गुणस्तरहरू हेर्नको लागि के कस्तो भइरहेछ, कतै गडबड भयो कि भनेर होइन। अनि बिचबिचमा उहाँहरूले केही कुरा अब थाहा नपाउँदाखेरि त्यतिखेर पनि बोलाउनुहुन्छ, त्यतिखेर पनि गएर यसो हेर्छु र थाहा नभएको कुराहरू चाहिँ भन्छु र यसरी काम चाहिँ अगाडि बढाउँछु। अनि यसरी काम गर्दै गर्दाखेरि बिचबिचमा अनुगमन भइ नै रहेको छ। त्यसपछि अनुगमन हुँदै गर्दाखेरि अब कुनै कामको योजना अब के भन्छ नसक्ने अवस्था हुन्छ समयमा, र त्यस्तोहरूलाई चाहिँ अब काम के कारणले सक्न सकेन, के कारणले समयमा सक्न सकेन भनेर एउटा रिजन खुलाएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ म्याद थपको लागि सिफारिस पठाइदिन्छौँ र म्याद थप गरेर त्यो चाहिँ काम सम्पन्न गरिन्छ। अरूको जसको जब काम समयमै सकिएको छ त्यस्तोहरूको चाहिँ प्रोपर काम सकेपछि मलाई पनि बोलाउनुहुन्छ र वडा समितिको जुन अनुगमन समिति छ उहाँहरूले पनि बोलाउनुहुन्छ। हामी सबै साथमा जान्छौँ अनि त्यहाँ प्रोपर तरिकाले अनुगमन गर्छौँ र अनुगमन गरिसकेपछि काम सम्पन्न भइसकेको छ लागत अनुमान अनुसार भनेपछि त्यसलाई ट्याली गरेर सम्पन्न भइसकेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ अब त्यसपछि यहाँ बोलाउँछौँ होइन। उहाँहरूले चाहिँ पहिला नै निर्णयहरू गरिसकेको हुन्छ, माइनटहरू बनाइसकेको हुन्छ कि हामीले काम सम्पन्न गऱ्यौँ भनेर। अनि त्यो अनुसारले काम सम्पन्न भइसकेको छ भने चाहिँ हामी त्यहाँ के भन्छ वडामा बोलाउँछौँ र त्यो अनुसारको जुन बिल भरपाईहरू हुन्छ सबै उहाँहरूलाई के भन्छ त्यो मगाउँछौँ त्यहाँबाट। अनि त्यसपछि उहाँहरूले पर गएर पालिकामा गएर दुःख नपाओस् र के भन्छ बारम्बार यताउता घुरफिर नहोस् भनेर कम्प्लिटली जति कागजातहरू हुन्छ त्यो सबै हामी यहीँ वडामै सिफारिसदेखि लागत के भन्छ कार्य सम्पादन प्रतिवेदन जति पनि डकुमेन्टहरू हुन्छ सबै उहाँहरूले अब अरू अरू उहाँहरूले जान्ने चाहिँ आफै भर्नुहुन्छ, नजानेको कुराहरू कतिलाई सिकाउँछौँ, कतिलाई आफै आउँदैन भने आफै पनि यहाँ हामी भरिदिन्छौँ, त्यो के भन्छ फारमहरू भरिदिन्छौँ होइन। अनि त्यो सबै डकुमेन्ट यहीँ ए टु जेड तयार पारेर त्यसपछि यहाँबाट चाहिँ हामी पालिका पठाउँछौँ र पालिका गएपछि उहाँहरूको चाहिँ खासै त्यहाँ खासै काम हुँदैन। त्यहाँ गएर सरासरी त्यहाँ हाम्रो प्राविधिक फाँटमा चेकअप गराउने, त्यहाँ के भन्छ चेक गराउने डकुमेन्ट त्यहाँ भेरिफाई गराउने, अनि भेरिफाई गराएर डाइरेक्ट के भन्छ हाम्रो उता माथि योजना शाखामा जान्छ। अनि यसरी हाम्रो चाहिँ काम सम्पन्न हुन्छ योजनाहरूको होइन। र हालसम्म अहिले यो आर्थिक वर्ष 82-83 को हाम्रो योजनाहरूको काम हेर्दाखेरि हामीले वडा सिलिङतर्फको र गाउँपालिका सिलिङतर्फको जम्माजम्मी 13वटा योजनाको चाहिँ कार्य सम्पन्न भएर भुक्तानी समेत भइसकेको छ होइन। जस्तै एउटा अब उता पालिकाबाट जुन हेर्ने योजनाहरू छ ठेकाको, त्यसको चाहिँ एउटाको भएको छ 10 लाख थियो त्यसको, अनि अरू चाहिँ निर्माण अवस्थामा छ, सम्पन्न हुन आँटेको छ होइन, तिनीहरूको चाहिँ बाँकी छ, त्यो चाहिँ पालिकाबाटै हेर्नुहुन्छ। अनि अरू चाहिँ अन्तिम अन्तिममा आएर यहाँ जुन योजनाहरू पालिकाबाट थपिएको छ, त्यसमा चाहिँ अब 8वटा योजना हाम्रो अहिले भुक्तानी हुन बाँकी छ। त्यसमा चाहिँ हाम्रो 6वटाको लगभग लगभग काम सकिसकेको छ। उहाँहरू चाहिँ अब अनुगमनमा बोलाउँदै हुनुहुन्छ। त्यसको लागि हामी अब जाँदैछौँ, यो बिचमा जानेछौँ। अनि यो 15 गतेभन्दा अगाडि हामी चाहिँ त्यसको डकुमेन्ट तयार पारेर काम सकेर चाहिँ पठाउने तर्खरमा छौँ। त्यसमा चाहिँ 6वटाको लगभग काम सम्पन्न भइसकेको छ, 2वटाको चाहिँ काम भइरहेको छ र त्यो पनि समयमै सकिन्छ भन्ने हामीले आशा बोकेको छौँ। त्यसरी 3-4वटा के भन्छ पालिकाको पनि अनि वडाको पनि 4वटा योजना थियो सानो सानो। त्यसले चाहिँ अब रोडको काम थियो खासमा। त्यसले चाहिँ अब पालिकाबाट चाहिँ एउटै प्याकेज बनाएर त्यो चाहिँ काम थाल्ने भनेर ठेकाबाट भन्ने कुरो थियो। अनि त्यसरी चाहिँ प्याकेज बनाएर पनि काम थालियो 4वटा सानो सानो सडकको कामको। तर त्यो चाहिँ अब ठेकेदारले अहिलेसम्म कामै के भन्छ सुरु गरेको छैन, त्यस्तो अवस्था छ त्यो 3-4वटा सानो सानो योजनाको होइन। त्यो चाहिँ अब पालिकादेखि नै हेर्नुहुन्छ भने त होइन, तर यसो मैले नै सर्वे गरेको मेरै वडाको भएकोले गर्दा मैले पनि यसमा चासो राखेको छु। बाँकी चाहिँ अरू चाहिँ लगभग लगभग सम्पन्न हुन आँटेको छ हाम्रो यो आर्थिक वर्षको योजनाहरू। यति जानकारी म गराउन चाहन्छु। हस्, धन्यवाद।